जुन मैले अस्ति पनि यो कुरा बोलेको थिएँ, यहाँ अब विभिन्न मिडियाबाजी गर्यो भन्ने छ, 42वटा विद्यालय बोल्यो भन्ने छ, तर सरकारी विद्यालय 34वटा भए पनि प्राइभेट स्कुल पनि त्यहाँ पालिकामा दर्ता भएको कारणले मैले त्यो 42वटा स्कुल दर्ता भएको कारणले त्यसको बारेमा बोलेको थिएँ।
हजुर। हो, त्यो त। हजुर।
स्थानीय सरकारले विद्यालय अनुगमन पटक्कै गरेको छैन। यो अनुगमन गर्नका लागि शिक्षा समिति के का लागि बसिरहेछ? धेरै चुनौतीहरू छ। सरकारले भन्छ पैसा नउठाउने, अनि अभिभावकले पनि के अभिभावकको गुनासो छ पैसा किन उठाएको, तर यहाँ कोही विद्यालयमा खचाखच विद्यार्थीहरू भरिएको छन् र त्यहाँ टिचर पाएको छैन।
हजुर। हजुर।
पालिकाले त्यहाँहरूलाई काम अराउँछ कि अराउन्न, त्यसको डाटा माग्छ कि माग्दैन, कति विद्यार्थी कहाँ छन्, विद्यालय मोर्चा गर्ने भनेर तपाईँको पटक पटक बैठक बसाल्छ, मोर्चा किन गर्दैन?
हजुर। हजुर।
यहाँ हामीले 34-35 हजार एक्स्ट्रा थपेर यहाँ 64-65 हजारमा समेत टिचर नपाएको अवस्था छ, म्याथ टिचर। यहाँ विद्यालय सञ्चालन गर्न बडो गाह्रो छ।
हो।
जनप्रतिनिधिहरूका छोराछोरी प्राइभेट स्कुलमा, ठुला भद्र भलाद्मीका छोराछोरी प्राइभेट स्कुलमा, अनि यहाँ ससाना गरिब निम्न वर्गका विद्यार्थीहरूलाई पठाउने, त्यही पनि शिक्षकहरू पुरा नदिने, पालिकाले त्यहाँहरूलाई काम अराउँछ कि अराउन्न, त्यसको डाटा माग्छ कि माग्दैन, कति विद्यार्थी कहाँ छन्, विद्यालय मोर्चा गर्ने भनेर तपाईँको पटक पटक बैठक बसाल्छ, मोर्चा किन गर्दैन?
हजुर। हजुर। हजुर।
यो निकाय तत्काल स्थानीय सरकारले यहाँ विद्यालयलाई पत्र मात्रै पठाएर त्यहाँबाट प्रशासन लादेर हुन्न, यहाँको अवस्था हेरेर।
दर्शकबिन, पुरनधारा टिभीमा हार्दिक स्वागत छ। यतिखेर श्री जनकल्याण मावि पदमपुर दाङको चाहिँ यतिखेर स्कुल व्यवस्थापन समितिको अध्यक्ष शिवप्रसाद भण्डारी हुनुहुन्छ। शिवप्रसादजी, तपाईँलाई स्वागत छ पुरनधारा टिभीमा।
धन्यवाद। अन्तर्वार्ताको लागि पुरनधारा टिभीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हाम्रो बबई गाउँपालिकाको केन्द्रमा रहेको मावि जनकल्याण मावि पदमपुरमा आएर यहाँ केही सुझाव भन्न पाउँदा म पनि खुसी हुँदै हजुरलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
यो स्कुल व्यवस्थापन गर्दै गर्दा तपाईँले भोग्नुभएका, तपाईँले चाहिँ गर्नुभएका कामहरू के कस्ता छन्?
विद्यालय सञ्चालन भइरहेको 2036 सालमा स्थापना भएको विद्यालय अहिलेको परिवेश अनुसार चलेको देखिएको थिएन। बाहिर निक्लिने क्रम, गेटबाट बाहिर निक्लिने, बजारको केन्द्रबिन्दुमा रहेको विद्यालय गेटबाट बाहिर जाने क्रम, विद्यार्थीहरू अहिले यो सवारी साधनको चाप भएको कारणले दुर्घटना हुनसक्छ भनेर हामीले गेट बन्द गर्ने लगायतका र यसलाई नियन्त्रण गर्नका लागि यहाँ अब हामीले गेट पाले शुद्ध राखेर अहिले बाहिर जाने क्रम पनि हाम्रो बन्द भएको छ।
हजुर। हजुर। हजुर।
र यो परिवेश अनुसार, यो अहिलेको यो जेनेरेसन अनुसार यो पुरानो पढाइले भएन, अलिकति केही गर्नुपर्छ, केही उदाहरणहरू काम गर्नुपर्छ, केही उदाहरण देखाउनुपर्छ र यहाँको समाजलाई माथि उठाउनुपर्छ भन्ने मनसाय मेरो पहिलेदेखि लागेको थियो।
हजुर। हजुर।
म यहाँ आएको समथिङ 1.5 वर्ष कार्यकाल भयो। त्यो आउँदै आउँदै गर्दाखेरि मैले पूर्व योजना बनाएको थिएँ, अङ्ग्रेजी माध्यम चलाउने, यहाँ गएर एउटा नमुना काम गर्ने र अभिभावकलाई थोरै अभिभावकको सल्लाह सुझाव अनुसार थोरै रकम सहयोग शुल्क थोरै प्राइभेट स्कुलको 3 गुणा भन्दा पनि कम ल्याएर कसरी सञ्चालन गर्न सकिन्छ भनेर हामीले यहाँका राजनीतिक दल, यहाँको जनप्रतिनिधि सम्पूर्णलाई राखेर यहाँको यो अङ्ग्रेजी माध्यम सञ्चालन गर्न हामीले एक्लै यो प्रशासन र विवेशले मात्रै गरेको होइन, यहाँको सम्पूर्ण राजनीतिक दल, यहाँका बुद्धिजीवी, यहाँका सम्पूर्ण भद्र भलाद्मीहरूलाई बोलाएर हामीले पटक पटक मिटिङ गऱ्यौँ र हाम्रो सबै सर्कुलर अनुसार मिले अनुसार यो आवश्यकता छ, यो चलाउन पर्छ, यो अहिलेको जेनेरेसनमा अङ्ग्रेजी माध्यम अपरिहार्य छ, पुरानो जमानाले भएन, विदेश जाने बेला पनि डकुमेन्टका लागि अङ्ग्रेजी माध्यम अपरिहार्य छ भन्ने सबैतिरको सल्लाह सुझाव अनुसार हामीले अङ्ग्रेजी माध्यम सञ्चालन गऱ्यौँ।
हजुर। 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 अहिले कतिसम्म सञ्चालन गर्नुभएको छ?
अहिले हाम्रो पोहोर साल नर्सरीदेखि एलकेजी युकेजी 1 हुँदै 5सम्म गएको थियो, अहिले हाम्रो 6सम्म सञ्चालन भएको छ र विद्यार्थीहरू आउने क्रम हाम्रो अझै बढी जारी छ।
हजुर। हजुर। हजुर।
यो विद्यालय केन्द्रबिन्दु भएको हुनाले यहाँ हाम्रो भदौ कार्तिक मङ्सिरसम्म पनि भर्ना हुने यो समस्या जारी छ।
हजुर।
बाहिरबाट आएर भर्ना नगर्ने भन्ने पनि समस्या छ।
हजुर।
त्यसकारण यहाँ धेरै चुनौतीहरू छ। पालिकाले भन्छ, सरकारले भन्छ पैसा नउठाउने, अनि अभिभावकले पनि के अभिभावकको गुनासो छ पैसा किन उठाएको, तर चाहिने जति जहाँ जुन मैले अस्ति पनि यो कुरा बोलेको थिएँ, यहाँ अब विभिन्न मिडियाबाजी गर्यो भन्ने छ, 42वटा विद्यालय बोल्यो भन्ने छ, तर सरकारी विद्यालय 34वटा भए पनि प्राइभेट स्कुल पनि त्यहाँ पालिकामा दर्ता भएको कारणले मैले त्यो 42वटा स्कुल दर्ता भएको कारणले त्यसको बारेमा बोलेको थिएँ।
हजुर। हजुर। हो, त्यो त। हजुर।
र यो सरकारी विद्यालयको 34वटा विद्यालयको कुराकानी गर्दाखेरि यहाँ कोही विद्यालयमा खचाखच विद्यार्थीहरू भरिएको छन् र त्यहाँ टिचर पाएको छैन।
हजुर।
पालिकाको 30,000 अनुदान राखेको छ, पालिका शिक्षक ब्याङ्कले 30,000 दिन्छ।
हजुर।
यहाँ हामीले 34-35 हजार एक्स्ट्रा थपेर यहाँ 64-65 हजारमा समेत टिचर नपाएको अवस्था छ, म्याथ टिचर बडो मुस्किलले यहाँ पाइरहेका छौँ।
हजुर।
र
अहिले कति हुनुहुन्छ नि अहिले टिचर अहिले पालिकाबाट र यो स्कुल व्यवस्थापन समितिबाट चलाउनु भएको चाहिँ?
पालिकाबाट 5जना दिनुभएको छ र अरू निजीबाट 5जना दिएर हामीले 10जनाको बढीले हामीले अङ्ग्रेजी माध्यम सञ्चालन गरेका छौँ।
हजुर। हजुर।
हाम्रो कृषि पदावधि धार चलेको कारणले हामीलाई अलिकति थोरै भए पनि राहत भएको छ।
हजुर। हजुर।
अझ त्यतातिरको शिक्षकहरूलाई हामीले हातपाउ जोडेर आउन नमिल्ने हो, तर हातपाउ जोडेर पनि यहाँ कक्षा सञ्चालन गर्नु परेछ।
हो।
त्यसकारण यहाँ विद्यालय सञ्चालन गर्न बडो गाह्रो छ।
हो।
जनप्रतिनिधिहरूका छोराछोरी प्राइभेट स्कुलमा, ठुला भद्र भलाद्मीका छोराछोरी प्राइभेट स्कुलमा, अनि यहाँ ससाना गरिब निम्न वर्गका विद्यार्थीहरूलाई पठाउने, त्यही पनि शिक्षकहरू पुरा नदिने, अनि त्यस कारणले विद्यार्थी यो सरकारी विद्यालय चलाउन बडो गाह्रो र कठिन भएको छ।
हजुर।
विद्यार्थी भएकोमा, विद्यार्थी नभएकोमा त यो समस्याको समाधान सजिलै छ, तर विद्यार्थी भएमा यो परिपूर्ति पालिकाले गर्न, यहाँ हाम्रो परिपूर्ति गर्ने भने 15जना शिक्षक अनिवार्य छ। अनि हाम्रो मर्निङ क्लास चलेछ।
हजुर।
मर्निङ क्लास किन चलायो मावि पदमपुरले भनेर कुरा उठिरहेको छ।
हजुर।
मर्निङ क्लासका लागि पूर्व अध्यक्ष भुवनेश्वर पौडेलले पनि पत्राचार गरेर यहाँ आउनुभयो, उहाँले पनि यो समस्याको समाधान गर्नु भएन। वर्तमान अध्यक्ष कुलबहादुर खत्री छेत्रीले पनि यहाँ किन चलाएको भनेर परिपत्र गर्नुभएको रहेछ म आउनुभन्दा पहिला।
हजुर।
अनि यहाँको हाम्रो प्रशासनले, यहाँको विवेशले उहाँलाई बोलाएर अनुगमन गराएदेखि उहाँले फेरि होइन यो हामीलाई अहिले सम्भव छैन, तपाईँहरूले जसरी चलाउनुपर्छ चलाउनुहोस् भनेर अनुमति दिएपछि मात्रै हाम्रो सञ्चालन भएको छ।
यो जुन शुल्कको कुरा गर्नुभयो तपाईँले होइन, यो अब चाहिँ सरकारले या पालिकाले चाहिँ के गरिदियो भने चाहिँ अलिकति विद्यार्थीबाट शुल्क नलिने हुन्छ?
यदि पालिकाले अथवा यो सरकारले, सङ्घीय सरकारले हो, यहाँको स्थानीय सरकारले हो, हामीलाई शिक्षक परिपूर्ति गरिदिने, अहिलेको जेनेरेसनमा पढाउन सक्ने, अङ्ग्रेजी माध्यम पढाउन सक्ने शिक्षक परिपूर्ति गरिदिने भने हामी एक रुपियाँ नलिएर यो विद्यालय सञ्चालन गर्न सक्छौँ।
हजुर। हजुर।
स्थानीय सरकारले विद्यालय अनुगमन पटक्कै गरेको छैन।
हो।
यो अनुगमन गर्नका लागि शिक्षा समिति के का लागि बसिरहेछ? पालिकाले त्यहाँहरूलाई काम अराउँछ कि अराउन्न, त्यसको डाटा माग्छ कि माग्दैन, कति विद्यार्थी कहाँ छन्, विद्यालय मोर्चा गर्ने भनेर तपाईँको पटक पटक बैठक बसाल्छ, मोर्चा किन गर्दैन, अनि यो विद्यार्थी सङ्ख्याको आधारमा शिक्षा किन दिन्न?
हजुर। हजुर।
यो निकाय तत्काल स्थानीय सरकारले यहाँ विद्यालयलाई पत्र मात्रै पठाएर त्यहाँबाट प्रशासन लादेर हुन्न। यहाँको अवस्था हेरेर, यहाँको अहिलेको यो गाउँठाउँको अवस्था हेरेर, अहिलेको विद्यार्थीको अवस्था हेरेर, अहिलेको पढाइको स्तर हेरेर गरिबले अङ्ग्रेजी माध्यम पढ्न पाउन पर्छ कि पर्दैन, अनि सरकारले लगानी लगाएर त्यहाँ अङ्ग्रेजी माध्यम सञ्चालन गर भन्न पर्छ कि पर्दैन, अनि अङ्ग्रेजी माध्यम सञ्चालन नगर्ने भए प्राइभेट स्कुलहरू किन खोलिरहेका छन्, त्यसका लागि के गर्नुपर्छ?
हजुर।
यो सरकारले सरकारी विद्यालयमा पनि अहिलेको प्राइभेट स्कुल सरहको शिक्षा प्रदान गरेको खण्डमा हामी कुनै पनि यो नेपाल सरकारले गरेको खण्डमा कुनै पनि विद्यालय, हाम्रो मात्रै विद्यालय नभएर कुनै पनि विद्यालयमा शुल्क नलिने र सबै विद्यालयहरू 34वटै विद्यालयहरू अङ्ग्रेजी माध्यममा सञ्चालन भएर यो बबे गाउँपालिकाको नमुना बनाओस् भन्ने सल्लाह सुझाव सहित यहाँ आउनुभएको हाम्रो पुरनधारा टिभीका सञ्चालकलाई धेरै धेरै धन्यवाद दिँदै म आफ्नो भनाइ अन्त्य गर्छु। हवस् त, नमस्कार, धन्यवाद।